तर तपाईका लागि अस्पतालमा बेड हुँदैन, सरकारले सित्तैमा दिन्छु भनेको औषधि पनि हुँदैन, उसका लागि एसीवाला क्याबिन फ्रीमा बुक हुन्छ, उसको आफन्तको या आफन्तले बुक गरेर राखेको हुन्छ। ऊ कसरी तपाईँभन्दा ठुलो? ऊ कसरी तपाईँभन्दा ठुलो भयो? उसले कसरी त्यो सुविधा पायो? आफूले आफूलाई भोट दिएका जनताहरूलाई मारेर आफूले आफूलाई त्यहाँ पुर्याउने जनताहरूको स्वास्थ्यमा खेलवाड हुँदा ठुलो ठुलो हेरेर आफूलाई जान सक्यो, ऊ कसरी निदाउन सक्यो? आज कयौँ मान्छेहरू रोजगारी नपाएर ऋण काटेर विदेश जान बाध्य भएर बसेका छन्। उसलाई त्यहाँ पुर्याउने त्यो मान्छे आफ्नो परिवार पाल्न विदेश जाँदा उसलाई कसरी साँझ बिहानको खाना रुच्छ होला? यो सम्झेर मलाई अचम्म लाग्छ, कसरी खाना रुच्छ होला? के मागेका छौँ हामीले? संसारका देशहरू कहाँ कहाँ पुगिसके, रकेट साइन्सको कुराहरू हुन्छ, स्पेससिपको कुराकानी हुन्छ, यो धरतीको प्रगति सकिएर ब्रह्माण्डका अरू प्रगतिहरूको बारेमा अरू ग्रहमा बस्ती बसाउने सम्मका कुरा हुन्छ। हाम्रो त कल्पनामा पनि छैन। हामी त जाबो एउटा बाटो बनाइदियो भनेर 3 पुस्ता रुनुपर्ने भएर बसेका छौँ। 3 पुस्ता एउटा बाटो। आज पनि हाम्रो घरमा आउने धारा हत्तपत्त आउँदै आउँदैन, आयो भने पनि त्यो पानी सिधै पिउन सक्दैनौँ। एउटा शुद्ध पिउने पानीका लागि आज 3 पुस्ता 4 पुस्तादेखि रोइरहेका छौँ। हामी कहाँ छौँ, कति पछाडि छौँ? आज हेर्नुहोस्, चुनाव लड्नका लागि करोडौँ खर्च हुन्छ। उनीहरूले करोडौँ खर्च गरेका छन्, सबलाई थाहा छ, कोहीबाट यो तथ्य लुकेको छैन। त्यो पैसा कहाँबाट आउँछ होला? अचम्म लाग्छ मलाई। त्यत्रो पैसा खर्च गरेर चुनाव लड्दा त्यो पैसा कहाँबाट आउँछ होला? मैले बारम्बार भन्ने गरेको छु, यो सभामा पनि म दोहोऱ्याउन चाहन्छु। मेरो खल्तीबाट मैले चिया खाजा खाँदा पैसा तिरेँ भने मेरो खल्तीमा पहिला भएको भन्दा चिया खाजाको पैसा तिरेपछि पैसा घट्छ, कम हुन्छ। मेरो ब्याङ्क खाताबाट त्यो पैसा घट्छ, केही किने अथवा कसैलाई दिएँ भने। तर यो कस्तो खाता हो उहाँहरूको? चुनावमा करोडौँ खर्च हुँदा पनि उहाँहरूको घर जग्गा बिक्री भएको छैन, बरु थपिएको छ, जोडिएको छ। कहाँबाट आयो? कसले दियो यो पैसा? कसले दियो यो पैसा? यति सामान्य हिसाब जान्नका लागि सिद्धान्त छाट्नुपर्छ र करोडौँ, एउटा उम्मेदवारले करोडौँ बुझाउँछ। मेरा उम्मेदवारहरू राम्रो बोल्न जान्नुहुन्न, मलाई थाहा छ, कतिलाई लाग्यो होला हे त्यही कस्तो बोल्न पनि नजान्ने उम्मेदवार उठायो भन्नु होला। तर मेरा उम्मेदवारहरू अपराध गरेर प्रमाणित भएका कहीँ र अपराधको मुद्दामा लागेका एउटा पनि उम्मेदवार छैनन्। बोल्न जान्दैनन्, काम गरेर प्रमाणित गर्छन्। मलाई गर्व छ मेरा यी उम्मेदवारहरूप्रति, समानुपातिक र प्रत्यक्षका उम्मेदवारहरूप्रति मलाई गर्व छ। बोल्न लडखडाउँछन् तर नियत लडखडाउँदैन। नियत लडखडायो भने आज फुलको माला दियाउनु भएको छ, जुत्ताको माला मै तयार गर्छु। यो मेरो बाचा, यो मेरो ग्यारेन्टी हो। आज देशमा उद्योग कल कारखाना खुल्न सकेका छैनन्। कुन देशले खोल्दैन उद्योग कल कारखाना? यस्तो उर्वर माटो भएको देशमा उद्योग कल कारखाना खुल्दैन। अझ यो गण्डकी प्रदेश, अझ पोखरा पर्यटनको अथाह सम्भावना भएको, प्रकृतिले खन्याएर दिएको ठाउँ स्वर्ग। आज यो ठाउँलाई आजका पर्यटन व्यवसायीहरूको अवस्था हेर्नुहोस्। ब्याङ्कको ऋणको पासोमा उनीहरू रोइरहेका छन्, कसरी तिर्ने होला भन्ने आपत परेको छ। यस्तो सुन्दर ठाउँको मान्छेहरू रुनुपर्छ? यो दुनियाँमा कहीँ पनि हुन सक्दैन। नभएका ठाउँहरू बनाएका छन्, प्रकृतिले भएको ठाउँ हामीले जोगाउन सकेका छैनौँ। व्यवसायीहरूलाई उत्साह दिने, उहाँहरूलाई टेवा दिने, म छु चिन्ता नगर्नुहोस् भन्ने एकजना निस्किएन। कोभिडका बेलामा हरेक व्यवसायीहरू रुनुभयो, कैयौँको घरबार गएको छ, ऋणमाथि ऋण थपिएको छ, तर सरकारले म छु चिन्ता नगर भनेर एउटा छोटो थोरै सब्सिडिज पनि दिन सकेन। पर्यटन व्यवसाय कसरी अगाडि बढ्छ? खोला आजसम्म गरेको सङ्घर्षप्रति मेरो गुनासो छैन, मेरो सम्मान नै छ, मैले भन्दै आएको छु। तर उहाँहरूले एउटा पर्खाल लाउनु भएन, जसले गर्दा बिचौलियाहरूको चङ्गुलमा उहाँहरू फस्नुभयो र यसपछि उहाँहरूले जितेर जानुभयो भने रमाउने भनेको आम जनता होइन, तिनै बिचौलियाहरू रमाउँछन् जसले ठेक्कापट्टामा कमिसन खान पाउँछन्। उनीहरूको जय हुन्छ, उनीहरूको विजय हुन्छ, तपाईँको र मेरो विजय हुँदैन। हामीले केही पनि पाउँदैनौँ, किनभने उनीहरूलाई त्यहाँ गर्नु नै छैन। मैले दुर्गम कालीकोटमा एउटा अस्पताल बनाउने नेतृत्व गरेको थिएँ। मैले दिन गनेर ठेकेदार कम्पनीलाई भनेको थिएँ, मलाई यति दिनभित्र अस्पताल सम्पन्न गर्नुपर्छ, गर्न सक्नुहुन्छ भनेर सोधेँ। उहाँहरूले सोच्नुभयो, सक्छौँ भन्नुभयो। सक्नु भएन भने म प्रत्येक दिन जरिवाना तिराउँछु, सक्नुहुन्छ भन्नुभयो। त्यसो त नगरौँ भन्नुभयो। त्यसो भए तपाईँसँग म काम गर्दिनँ, म अर्को कम्पनीसँग काम गर्छु भनेपछि होइन गर्छौँ भन्नुभयो। प्रत्येक दिन 25,000 जरिवाना तिराउने शर्तमा हस्ताक्षर गरेर तोकिएको मितिमा अस्पताल बनाएको मान्छे हुँ दुर्गम कालीकोटमा। त्यो अस्पतालमा म उपचार गर्न जाने होइन, त्यहाँका जनताहरू उपचार गर्न जाने मान्छे हो। बस मलाई यति देखाउनु छ कि यो देशमा चाह्यो भने गर्न सकिन्छ। सप्तरीमा बाढी गयो, म पनि एउटा समाचार बनाउने मान्छे, समाचार देखाउने मान्छे, रिपोर्ट गर्ने मान्छे।
म पनि समाचार सङ्कलन गर्न गएँ, बाढीको बिजोग खिचेर देखाउनु थियो मलाई, मान्छेका आँसु देखाउनु थियो मलाई। तर मैले समाचार मात्र बनाइनँ, मैले त्यहाँको बस्ती पनि बनाएर आएँ, किनकि समाचारले मात्र हाम्रो पेट भरिँदैन थियो, त्यहाँ मान्छेलाई चाहिन्थ्यो। कोभिडको महामारी चलेका बेलामा जनता घरभित्र बसे, तपाईँले भोट दिएका मान्छेहरू 5वटा मास्क लगाएर घरबाट बाहिरै निस्किएनन्, छतबाट पनि आँखाले पनि हेरेनन्। उनलाई लाग्थ्यो परबाट हावाले पनि कोभिड सार्छ होला भन्ने लाग्थ्यो। आफू बाँचे, तपाईँलाई बचाउन एउटा मान्छे सडकमा निस्किएन। हामी निस्किएका थियौँ अक्सिजन खोज्न, हामी निस्किन परेको थियो। म आज भोट माग्न यहाँ आएको होइन, भोट माग्न मात्र आएको म होइन। हिजो भोट माग्नै नपर्दा पनि तपाईँ घरमा रहँदाखेरि तपाईँको सेवाका लागि गएको मान्छे हुँ। र म यहाँ तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, मैले प्रतिबद्धता व्यक्त गरेको छु। म एकजनाले एक दुई जोर लुगा लगाएर केही हुनेवाला होइन, तर यो सङ्केत हो कि हामी सरकारमा गयौँ भने स्वदेशी उत्पादनलाई पहिलो प्राथमिकता दिन्छौँ। नेपाल फर्स्ट, नेपाल त्यो सुविधा दिन सके भने मात्र त्यो सुविधा मलाई दिन्छ, लिन मिल्छ, नत्र नैतिकताको आधारमा जनतालाई अस्पतालमा बेड नदिने, भुइँमा सुताउने, जनता मार्ने, आफू एसीवाला अस्पतालमा गएर बाँच्नु परेछ भने मलाई यो जीवन चाहिँदैन, मलाई मर्न दिनु होला, मलाई चाहिँदैन, मलाई आवश्यक छैन, मलाई त्यसको जरुरत छैन। म यस्तो नीति निर्माण नगरिकन छोड्दिनँ जुन नीतिले तपाईँलाई सुरक्षित गर्छ। र मैले अघि भनेको त्यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गरेको थिएँ नि करोडौँ चुनाव लड्नको लागि, त्यो पैसा तपाईँ हामीबाट चोरिएको पैसा हो। त्यही करोडौँ पैसा लगाएको भए, त्यो अरबौँ पैसा लगाएको भए तपाईँ हामीले अस्पतालमा उपचार गर्न पाउँथ्यौँ। तर उनीहरूका आफ्ना र आफ्ना छोराछोरीहरूको अस्पताल ठुला अस्पतालमा उपचार हुने भएको हुनाले जनताका लागि उनीहरूले अस्पताल बनाएनन्। मैले कुनै दल विशेष र नेता विशेषलाई भनेको होइन, तर उहाँहरूको प्राथमिकता नागरिकको सुख उहाँहरूको प्राथमिकता हुनै सकेन, किनकि राजनीतिक लडाइँबाट उहाँहरू थाक्नुभएकै छैन। अझै पनि सत्ता र शक्तिको मोहमा यसरी चुर्लुम्म डुब्नु भएको छ कि जनता एउटा बेड पाउन नेतालाई फोन गर्छ, एउटा बेड पाउन नेता। विकास निर्माणमा ठेक्कापट्टामा घुस बाहेक केही पनि छैन। सरकारी कार्यालय जानुभन्दा बरु जानै नपरे हुन्थ्यो, बरु कामै नगरौँ भने जस्तो हुन्छ। एउटा जन्म दर्ताका लागि मरेतुल्य बनाउँछन्, त्यस्तो हरिचन्दन बनाएर राखिएको छ। काहीँ कतै बाटो हत्तपत्त बन्दै बन्दैन, बन्दी गर्नका लागि कसै न कसैले कुनै न कुनै कोसिस गर्नुपर्ने थियो। मैले पनि लामो समयसम्म त्यो कसैले कोसिस गर्ला भनेर कुरेर बसेँ, त्यो हुन सकेन। त्यसकारणले म आफू यो मैदानमा उभिन परेको। मैले यो मैदानमा आउनुभन्दा अगाडि यो देशका कैयौँ तपाईँले आशा गरेका यिनीहरू मिल्दै हुन्थ्यो भन्ने जस्ता मान्छे हरेकसँग बसेको छु, हरेकसँग मैले बैठक गरेको छु, हरेकसँग मिटिङ गरेको थिएँ। त्यो मिटिङको निष्कर्ष के निस्किन्थ्यो भने अर्को मिटिङ कहिले गर्ने भन्ने बाहेक मैले निष्कर्ष पाउन सकिनँ। र मैले सोचेँ ठिक छ, म हिँड्छु मेरै बाटो, तपाईँहरू आफ्नो बाटो हिँड्नुहोला। तपाईँ पनि सत्कर्मको बाटो निरन्तर हिँड्नुभयो भने र म पनि सत्कर्मको बाटो निरन्तर हिँडेँ भने एउटा बिन्दुमा आएर तपाईँसँग भेट होला, नभए कि तपाईँ छुट्नुहुन्छ कि म छुट्छु भनेर हामी एक्लै कसैसँग गठबन्धन नगरी, कसैसँग तालमेल नगरी एक्लै चुनावी मैदानमा उभिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चुनाव चिन्ह लडेको छ। हामीले अर्को कुनै दलको चुनाव चिन्हलाई भोट हालिदिनुहोस् भन्न पर्दैन। मलाई गर्व छ, हाम्रा साथीहरू बोल्न जान्दैनन्, म त तै विषय बोली त बोल्छु, टेलिभिजनमा काम गरेको हुनाले हाम्रा कैयौँ साथीहरूको बोली पनि फुट्दैन, त्यस्ता उम्मेदवार पनि हामीसँग छन्। तर हाम्रा उम्मेदवारहरू इमान्दार छन्, उनीहरू यो देशमा केही गरौँ भनेर आएका छन्। कैयौँ उम्मेदवारहरू यति क्षमता अर्को कुनै पनि कम्पनीमा भने जति तलब सुविधा लिएर उनीहरू कुनै पनि बेला गएर आफू र आफ्नो परिवारको भविष्य सुधार्न सक्छन्, तर उनीहरूले त्यो रोजेनन्। यही देशमा बसेर केही गर्छु भनेर रोजे, त्यति मात्र होइन, यही देशमा बसेर राजनीतिमा लागेर राजनीतिलाई शुद्ध गर्छु भनेर आँट गरे। इतिहासले।
शीतला थापा म्यामलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। हामी आसन ग्रहणको क्रममा कणेल सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। सदस्यहरू श्याम सुनारजी, मनिषा थापा भट्टराई म्याम, नवीन केसी सर, विशेष पन्त सर।